भन्दा भन्दै भेट्ने दिन आइहाल्छ, फोटो हेरी मन बुझाउनु फोनमा कुरा भइहाल्छ। सारङ्गी भेटौँला, मौका मिले फेरि भेटौँला।
धन्यवाद दिन्छु। उहाँले नेपाली भाषा यति प्रगति प्रचार नगरिदिनु भए आउनु पाउने थिएन। त्यसपछि यहाँको आयोजकहरू सबैलाई धन्यवाद छ।
हेलो,
सिक्किमको दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै माया छ, धेरै धेरै धन्यवाद छ, धन्यवाद, धेरै धेरै माया छ। नाम लेखिसकेको छु भनेर मेरै नाम लेख्नुहोस् है, हामी दुईजनाको नाम लेख्नुहोस् फेरि।
मसँग गाउनु बाँकी नै छ त बुवा, अनि के अरे कहाँ जानु लानु मैले?
म त सिद्ध्याउनु लाग्यो
फुलबुटे साडी गाएर सिधाउने होइन त हामी दुईजना मिलेर हो।
फुलबेटी सारी
पहिले सुनको कचौरी अलिकति गाऊँ, अनि त्यहाँपछि फुलबुटे साडी गाएर सिधाम हुन्छ। म साथ दिन्छु नि, त्यसो भए हुन्छ।
थकाइ लागिसक्यो होला मेरो जन दर्शकलाई। सुनको कचौरीमा गयो नि
यो अर्को गीत एउटा मदन बुवा अघि जुन कुरा भने मैले, म बुवालाई गाह्रो हुन्छ त्यही पनि अलिकति हामी एउटा स्थायी र अन्तरा मात्रै गाउँछौँ। हस्, त्यहाँपछि त अलिकति नाच्नु त पऱ्यो नि बुवा।
न, खुट्टै चल्दैन, एउटा जाँटेको टिपेको छ।
है बुवा यहाँ उभिएपछि अलरेडी यो स्टेजै नाच्छ।
वरिपरि घुमेर मिलन नाच्नु म हेरिरहन्छु, म मनमा नै नाच्छु।
र यो अलिकति हामी गाउँछौँ, त्यहाँपछि चाहिँ अनि यो अर्को एउटा गीत जसरी अघि महजोडीसँग मैले एउटा गाउने सौभाग्य भएको थियो भन्दै मेरो लागि एउटा इतिहास नै छ बुवा, यो इतिहास नै बनेको छ, हजुरसँग गाउने सौभाग्य मिलेको छ। यो मौका त म त्यत्तिकै जानु दिन्न नि, त्यही भएर गाउने हो।
ल ल ल,
हुन्छ हस् बुवा, हस्। यसको पनि शब्द सङ्गीत राजेन्द्र शिवाकोटी दाइकै रहेको छ।
कसले बुझ्यो खै हजुर, कसले बुझ्यो खै, मै माया जालमा परेको कसले बुझ्यो खै।
कसले बुझ्यो खै हजुर, कसले बुझ्यो मै माया जालमा परेको कसले बुझ्यो खै।
सुनको कचौरीमा गाईको बिगौती, सुनको कचौरीमा गाईको बिगौती, मायाले दिएको खाउँ कि नखाउँ म, मायाले दिएको खाउँ कि नखाउँ म।
सबैजनाले उनको पछ्यौरीमा झिलझिल सितारा, उनको पछ्यौरीमा झिलझिल सितारा, मायाले दिएको लाउ किन लाउमा, मायाले दिएको लाउ किन लाउमा, कसले बुझ्यो खै हजुर, कसले बुझ्यो खै,
खै हजुर, कसले बुझ्यो खै, मै माया जालमा परेको कसले बुझ्यो खै।
कसले बुझ्यो खै। क्या बात बुवा, एकदम।
धानकुटी चामल मकै पिठो, दिलमायाको बोली अमृत भन्दा मिठो। सुनको कचौरीमा गाईको बिगौती, सुनको कचौरीमा गाईको बिगौती, मायाले दिएको खाउँ कि नखाउँ म, मायाले दिएको खाउँ कि नखाउँ म।
चौतारीमा बर आफै विचार गर, निर्मोहीलाई यहाँ लाउँदैन म कर। उनको पछ्यौरीमा झिलझिल सितारा, उनको पछ्यौरीमा झिलझिल सितारा, मायाले दिएको खाउ किन खाउमा, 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 मायाले दिएको खाउ किन खाउमा।
दिएको खाउँ कि नखाउँ म, मायाले दिएको खाउँ कि नखाउँ म, मायाले दिएको खाउँ कि नखाउँ म, मायाले दिएको खाउँ कि नखाउँ म।
र यही मौकामा आदरणीय हरिवंश हजुर दाईलाई स्टेजमा आउन अनुरोध गरेँ। अन्तिम हामी फुलबुटेसँगै गाएर लिजेन्ड भर्सन त गाउनु पऱ्यो नि बुवा, गाएर अनि हामी बिदा लिन्छौँ हजुरहरूसँग र सबैजनाले साथ दिनुहोला, हजुरले पनि साथ दिनुहोला। ओके, फुलबुट्टे सारी। मदन बुवाले अघि नै कहानी भनिसक्नुभयो, विमोचनमा लुजेन भर्सन पनि निस्किन्छ भनेर राजन राज शिवाकोटीज्यूले भन्नुभएको थियो। सो हामीले सुन्ने सौभाग्य पायौँ फेरि पनि।
ट्याङ ट ट्याङ ट्याङ टर ट ट्याङ ट्याङ ट ट्याङ ट ट्याङ ट्याङ ट्याङ।
कान्छाको केश फिजारी छ, काइयोले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि।
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको।
फुलबुटे सारी फुलबुटे सारी सपक्क पारी पछ्यौरी। कमन सबैजना, यो अन्तिम गीत रहेको छ यहाँहरू समक्ष।
कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
कान्छाको
कान्छीको केश फिजारिएछ, मैको मिलाइदियो कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग बगाइदियो,
काइयोले मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि।
मोहनी रङ्ग बगाइदियो। जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ।
सबैजनाले गाउँ त एकैचोटि ल, सबैजना कमन हामी सँगसँगै।
जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ।
जाई फुलिसक्यो जुई फुलिसक्यो, चमेली फुल्दैछ,
किन होला कुन्नी यो मेरो मन फुल्दैछ।
तिमीतिरै भुल्दैछ,
किन होला कुन्नी यो मेरो मन तिमीतिरै फुल्दैछ।
तिमीतिरै भुल्दैछ। कान्छाको केश
कान्छीको केश फिजारिएछ, मैकोरी चट्ट मिलाइदियो कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो,
काइयोले चट्ट मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा।
मायाको रङ्गमा भुलाइदियो। कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदियो कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदियो कि,
मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि।
मायाको रङ्गमा भुलाइदियो। नमस्ते नमस्ते।
र यति भन्दै यहाँ सम्पूर्ण उपस्थित अतिथिज्यूहरूमा हामी तिनैजनाको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै हामी आजको यो आदिकवि भानुभक्त आचार्यजीको यो जुन जन्म जयन्ती छ यसमा सबैजना आइदिनु भयो, हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आयोजकज्यू सबैमा धेरै धेरै धन्यवाद भन्दै विशेष यहाँहरू सम्पूर्ण अतिथिज्यू श्रोता दर्शकमा धेरै धेरै धन्यवाद भन्दै आजलाई हामी सबै म्युजिसियन, हामी सबै कलाकारको तर्फबाट धेरै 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 धन्यवाद हजुर जेकब दाजु, thank you so much, thank you so much Sikkim.
सानै चोट लाग्दा पनि तिमी छटपटाइ हाल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। म निर्धन निर्बल र बेअर्थको पानी विहीन होला, म सायद त्यो अस्तित्वहीन मान्छे, मेरो महत्त्व के होला। केही चिन्ता पनि हाँसेरै जिउँछु, केही चिन्ता पनि हाँसेरै जिउँछु, तिमी साथ भएको बेला मेरो मृत्युको खबर सुन्दा तिमी एक छौ रुने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। यो गीत 32 वर्ष अगाडि गाएको, बल्ल यसपालि आएर हिट हो भाइ। म त नराम्रो गीत गाएको छु भन्दाखेरि मैले व्यवस्था गरेर राखेको थिएँ, गीत गाउनु पनि छोडेको थिएँ मैले। पछि त्यो सारेगामा पमा गाएर त्यो यमन रोएपछि अनि पो हिट भयो। गीत रुनुपर्ने रहेछ। अब एउटा अर्को एउटा सपना चाहिँ हिजो रिहर्सल भएको थिएन कि हुन्छ। यो पुष्पन प्रधान भाइले गाएको गीत हो। मलाई हिजो आज लिजेन्डरी भर्सन भनेर गाउनु लगाएका छन्। त्यो फुलबुटे सारी पनि त्यो मिलन नेवा बहिनीकै विमोचनमा बोलाएको थियो, गएको थिएँ। अनि मैले त्यसै ठट्टा गरेर गाएको थिएँ कि फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो भनेर गाएको। राजेन्द्र शिवाकोटीले ल अब यो वर्ल्ड भर्सनमा पनि आउँछ भनेर एनाउन्स गरिहाल्यो। वर्ल्ड भर्सन मलाई भनेको होला भनेर सम्झाएको थिएँ, हो रहेछ। पहिला भन्दाखेरि चाहिँ वर्ल्ड भर्सन भनेको थियो, बुढो भर्सन भनेको थियो। पछि सच्याएर उसले चाहिँ लिजेन्डरी भर्सन भनेर इज्जत राख्यो फेरि। अब त्यस्तै गरी यो पुष्पन भाइले पनि लिजेन्डरी भर्सनै भनेर मलाई गाउन लाग्यो। मैले सकि नसकी गाएँ। मेरो हिजो आज स्वर चाहिँ बाँकी रहेछ अलिअलि, सास चाहिँ ध्वस्त छ, सास पुग्दैन, सास नपुगे पनि साहस त पुग्छ नि भनेर फुर्ती गरेर हिँडेको। ट्र्याक पनि तयार छ, ट्र्याकमा गरौँ कि। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पुष्पनको स्केलमा पऱ्यो, हाई हुन्छ कि थाहा छैन मलाई। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। हावामा हेर मायाको हेर सिरसिरे हावामा, भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनका सारा एकै वचनले धोइदिन्छ। खै कस्तो कस्तो आवाज उसको मायाको, मायाको, मायाको। ओहो, एउटा बहाना छ यति लामो बाटो हिँड्ने, सँगै रमाउँदै जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। यो सिरसिरी हावामा हेर मायाको। मेरो नाम लेख्छ हो, ल्याउ ल्याउ। म्युजिक बजिरहेको छ, अन्तरा एउटा छैन। धन्यवाद। अब एउटा धेरै पुरानो एउटा गीत गाउँछु, यो चाहिँ अब रिहर्सल पनि छैन, ट्र्याक पनि छैन, त्यसै फ्री ह्यान्ड गाउँछु म है। के गरेर केटा फिल्ममा एउटा गीत गाएको थिएँ मैले, मेरो रोल कन्जुसी खालको रोल थियो मेरो, त्यही एउटा गीत गाउँछु है। नगदेश्वरी नगद देहे ईश्वरी माता दया गर, हे भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ। धनको मलम दलेर, धनको मलम दलेर चाँडै निको तुल्याऊ तुल्याऊ तुल्याऊ। हे भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ। धनको कमीमा मान्छे भएका छन् बिल्लीबाट, भएका छन् बिल्लीबाट, धनले नै दिन्छ आखिर सबलाई घाँस र बाँस। जसलाई धनले पत्याउँछ उपवान ऊ बनिन्छ, जसलाई धनले पत्याउँछ रूपवान ऊ जनिन्छ। धन भएमा मूर्खै पनि विद्वानमा गनिन्छ। लौ भने प्रभु यति। हे भगवान म बालकलाई कोटी चौथी नखुवाऊ, बरु असर्फी गोटी गोटी, बरु असर्फी गोटी गोटी कोखाइ कोखाइ गरी खुवाऊ खुवाऊ खुवाऊ। हे भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ।
जति गने नि गनु गनु लाग्ने मेरो हातको इच्छा पार प्रभु, हातको इच्छा पार, भन कहाँ लुकेको होला त्यो आम्दानीको द्वार। मनी मनी भनेर मनी प्लान्ट रोपे मैले, तर मेरो मनी प्लान्टमा पैसा फल्ने कहिले कहिले कहिले। हे भगवान, मेरो पैसाको बोटमा पैसै पैसा पलाओ। म मदन बहादुरलाई खरबपति बनाओ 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 प्रभु। हे तेरीमा कति छ, तिम्रो कति पूजा गर्छ, कति माया गर्छ, तिमीलाई मलाई वास्ता गर्दैनौ। धनी धनीको मुख हेर्छौ, हामी कति पूजा गर्छौँ नेपालमा, अमेरिकामा धनी, अमेरिका जापानलाई धनी बनाएको छ, हामीलाई पनि बनाइदियो प्रभु। हे तेरी के उता फर्केर बस्यो प्रभु, यता फर्कनु मेरो कुरा सुन्यो भगवान्। भगवान् प्रभु नमस्ते नमस्ते, धन्यवाद, जय होस्, धन्यवाद। यसपालि यहाँ आउनु पाएकोमा धेरै खुसी लागेको छ। यहाँ आउनु पाएको सबभन्दा पहिले म भानुभक्तलाई।
कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि कसिया छ जिउ। कोहीसँग लिन छैन दिन, ए मेरो भाइको पियारो भेना। लाउन पाएको छैन घाँसको बारी, बोकेरै ठिकै घाँसको घारी। डढेको छु मनी सूर्यको घामले, लाइखाइको छ आफ्नै कामले। कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि कसिया छ जिउ।
कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ।
सबैजनाले तालीले साथ दिनु होला।
कोहीसँग लेना छैन, कोहीसँग लेना छैन देना, श्रीमतीको भाइको म कालो भेना। लाउन पाएको छैन ह्याङ्गरको कोट, रोप्दैछु आजकल ओखरको बोट। भिजेको छु म बादलको पानीले, हरियो हेर्छ आँखाको नानीले। कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ।
कोहीसँग लिन छैन दिन, ए मेरो भाइको पियारो भेना। हिँड्न पाएको छैन माइतीको बाटो, फुर्सदै छैन कोट्याउँदै माटो। भिजेको छु मनी बादलको पानीले, हरियो हेर्छ आँखाको नानीले। कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि कसिया छ।
कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ।
सबैले कोदोको रोटीसँग एक चम्चा अनुहार डढे पनि कसिया छ जिउ।
कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ।
अनुहार डढे पनि कसिया छ, अनुहार डढे पनि कसिया छ जिउ।
पनि बलियो छ जिउ, अनुहार डढे पनि बलियो छ जिउ। अनुहार डढे पनि बलियो छ जिउ।
अनुहार डढे पनि कसिया छ जिउ। अनुहार डढे पनि कसिया छ जिउ। Thank you. यो गीत पनि टोटली
हामीलाई सिक्किममा धन्यवाद बहिनी, धेरै धेरै धन्यवाद।
हजुर दाइ जस्तै नै अर्ग्यानिक छ यो गीत पनि भन्न चाहेँ त हजुर प्लिज।
हामीलाई सिक्किममा यो भानु जयन्तीको उपलक्ष्यमा आमन्त्रण गर्नुभयो, हामी आउनु पायौँ। र त्यो बेलामा हामीले पहिले नै भनेको थियौँ कि हाम्रो प्रस्तुति चाहिँ अलिकति हुन गाह्रो हुन्छ, किनभनेदेखि दाइको अलिकति स्वास्थ्यको मुभमेन्टहरू गर्नलाई गाह्रो हुन्छ। दाइ गीत चाहिँ मजाले गाउन सक्नुहुन्छ, पहिलेको भन्दा पनि राम्रो गाउनुहुन्छ र मुभमेन्ट गरेर अलिकति गर्दाखेरि अलिक गाह्रो हुन्छ, तर सक्नु त सक्नुहुन्छ। तर हामीले यति धेरै बिजी थियौँ कि दुईजना भएर जुन नयाँ प्रोग्राम बनाउनु कम्पोज गर्नलाई हामीसँग समय नै भएन, त्यसैले हामी हतार हतारमा आयौँ। अब म मेरो आदरणीय दाई, मेरो जीवन दाईको र मेरो सङ्गत भएको 84 वर्ष भयो सहकार्य गरेको। हामी दुईजना मिलेर काम गरेको 84 वर्ष भयो। दुईजनाको हिसाब जोड्यो भने 44 वर्ष भयो सँगै काम गरेको। मेरो 44 वर्ष, दाईको 44 वर्ष, अनि 84 वर्ष भयो, 48 वर्ष भयो के अरे है, हिसाबमा विक छु। र 48 वर्षसम्म, 44 वर्षसम्म सहकार्य गर्ने भनेको सानो आँटले सहकार्य हुँदैन, सानो मनले हुँदैन। त्यसमा लोभ लालच छल कपट केही पनि नभएपछि मात्रै त्यो रिलेसन बन्छ। र दुईजना मिलेर सँगै काम गरेको स्याबासी दिनलाई नै हो तपाईँहरूले हामीलाई आमन्त्रण गर्नुभएको। तपाईँहरूले हामीलाई स्याबास दिनलाई, यसै मिलेर काम गर्नु भनेर स्याबास दिनलाई बोलाउनु भएको हो र हामी आउनु पायौँ। म मेरो आदरणीय दाईलाई म स्टेजमा आमन्त्रण गर्छु र दाई यहाँ बसेर दाईको चाहिँ यस्तो कालजरी गीत हुन्छ कि त्यो कहिले पनि पुरानो नहुने गीतहरू छन्, त्यो गीतहरू एक दुईवटा दाईले सुनाइदिनुहुन्छ। हामी चाहिँ दर्शक दीर्घामा बसेर आनन्दले बस्छौँ।
धन्यवाद। जाने अब है हरिवंशले मलाई स्वास्थ्य ठिक छैन भन्यो भने के भएको छ र मलाई? ल म फटाफट हिँड्न सक्छु, बिस्तारै हिँड्न अलिक गाह्रो छ मलाई। बिस्तारै हिँड्न गाह्रो के भयो र, फटाफट हिँड्न सकिहाल्छ के अरे। मलाई त आनन्द लागेको थियो यहाँ। म त काठमाडौँमै बसेको भन्ठानिरहेको कति बेरसम्म। दरबार मार्ग टी छ, पुतली सडक टी छ, दिलबजार टी छ, टुँडिखेल टी छ, धरहरा टी छ, घन्टाघर टी छ जस्तो भिजुलाइज भइरहेको थियो। सबै उस्तै उस्तै लागिरहेको थियो यहाँ, केही फरक लागिरहेको छैन मलाई पनि। सबैजना उस्तै उस्तै छन्, त्यहाँ पनि यस्तै मान्छे यस्तै देखिन्छ, यहाँ पनि यस्तै देखिन्छ। म्युजिसियन भाइहरू पनि उस्तै उस्तै देखिन्छ। अहिले हरिवंशले गीत गाएर हरिवंश पनि त्यस्तै देखिन्छ, त्यहाँ पनि ढोलक पनि त्यहाँ पनि ढोलक त्यस्तै छ, यहाँ पनि ढोलक त्यस्तै छ, गिटार त्यस्तै हो, गिटारिस्ट पनि उस्तै हो, चस्मा लागेको हुन्थ्यो कसैले कसैले चुल्टो पारेको हुन्थ्यो, केही फरक परेन, सबै एकदमै सेम सेम लागिरहेको छ। अब मलाई स्वास्थ्य ठिकै छ। मलाई धेरैले सोध्छन् स्वास्थ्य कस्तो छ मदन दाइ भन्छ। स्वास्थ्य ठिकै छ, शरीर गोलमाल छ भनेर भन्छु म। स्वास्थ्य ठिकै छ, एकदम सास फेर्न सक्छु, मजाले खान सक्छु, सबै ठिक छ, खालि शरीर गोलमाल, हिँड्न अलिक गाह्रो हुन्छ। खालि पार्किन्सनले अलिक डिस्टर्ब गरेको मलाई। उमेरले त खास केही पनि होइन, उमेर त भर्खर 37 वर्ष भएँ, त्यो पनि उल्टोबाट। अब अर्को वर्ष 47 वर्ष हुन्छ फेरि, 10 वर्ष एकचोटि भत्तै पर्छ, किनभने 7 र 3 37 हो म। अर्को पल्ट चाहिँ 7 र 4 हुन्छ, 74 हुन्छ एकदम। उमेरको हिसाबले पनि सबै ठिकै छ। अब मान्छेको नाउँ पनि उस्तो उस्तै छ, यहाँ पनि त्यहाँ पनि राम, श्याम, कृष्ण, केशव, माधव, गोकुल, महेन्द्र, राजेन्द्र, राजु, यहाँ पनि सबै त्यही नाम छ, सबै एउटै छ, केही फरक लागेको छैन। बडा आनन्द लागेको छ मलाई। म अब खास कमिक त के गरौँ, गीत गाउँला, गीत गाउँला। अघि त्यो फुलबुटे सारी गाउँ कि भन्ने लागेको थियो, मिलन बहिनीले गाउनु गाइसक्यो, फेरि के गाइरहनु, दोहोऱ्याइ त्योहोऱ्याइ बिस्तारै बेसकन छिटो छिटो घुमाएर फर्काएर नाचेर उफ्रेर मलाई सुद्धा नचाहेर गाइसकेको छ, फेरि के गाउनु। अब म अर्बौँ मान्छे गाउँ। धेरै वर्ष अगाडि एउटा गीत लेखेको थिएँ, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे। शरीर अहिले गोलमाल छ।
1 2 go. अरबौं अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। तराजुमा राखेर धेरैपल्ट यो दुनियाँलाई मैले देखेको छु। सहानुभूतिको आशा गरेर रुँदै व्यर्थै वेदना पोखेको छु। देखेर मानिसको मतलब चाल, देखेर मानिसको मतलब चाल, रुँदा रुँदै म रोकिएको छु। मलाई।
अरुणा लामा। अनि कुमार सुब्बा शान्ति ठटाल पायौँ शरण प्रधान, कुमार सुब्बा शान्ति ठटाल पायौँ शरण प्रधान, नेपाली गीत सङ्गीतका यस्तै थोरै वरदान, नेपाली गीत सङ्गीतका यस्तै धेरै वरदान। डेजी बराइली पनि हो, त्यसो भने कसो होला? चन्दन पनि हो, चन्दन भने यहाँ निधारमा लाउने हो नि, गीत सङ्गीतमा निधारमा लाउँछ क्या नेपालीले है। नेपालको राष्ट्र गानमा अमर गुरुङले सङ्गीत भरिदिए, नेपालको राष्ट्रिय गानमा अमर गुरुङले सङ्गीत भरिदिए, तिर्नै नसक्ने गुण उनले नेपाललाई लगाइदिए, तिर्नै नसक्ने गुण उनले नेपाललाई लगाइदिए। एकातिर नेपाल अर्कोतिर सिक्किम, बिचमा छ सिलगढी, एकातिर नेपाल अर्कोतिर छ सिक्किम, बिचमा छ सिलगढी, सिलगढी नै नेपालले भरिदिउँ मिलेर बुढाबुढी, सिलगढी नै नेपालले भरिदिउँ मिलेर बुढाबुढी। राजनीति हामी नगरौँला भोट आफ्नैमा खसाउँला, राजनीति हामी नगरौँला भोट आफ्नैमा खसाउँला, दुवै पक्ष मिलेर हामी नेपालीत्व बचाउँला, दुवै पक्ष मिलेर हामी नेपालीत्व बचाउँला भनेर यस्तो गीत पनि गाइदिएँ। अब हाम्रै आमा साह्रै बाटी छन्, चामलसित पिठो साटी छन् भन्ने गीत पनि गाउँछु म। त्यसो गरेर कसो होला? अब यो सिद्धो, यो टोपी नभएर नेपाली टोपीलाई उल्टो पारेर लगाएको, सेतो टोपी छैन अनि यसलाई उल्टो बनाएर लाएर त्यसो गर्यो कि जुङ्गा पनि पुस्नु पर्यो। हाम्रै आमा साह्रै बाटी छन्।
यो झन्डै 25 वर्ष अगाडि गाएको गीत हो, हाम्री आमा साह्रै बाटी छन्। तपाईँहरूलाई सुनाउँछु। यो काठमाडौँको कथा हो। हामीसँग नेपालमा उद्योग व्यवसायहरू अलि धेरै थोरै छ। अनि हामी एकदम धनी छौँ। धनी कसरी छौँ भनेदेखि हामीले व्यापार व्यवसाय गरेर पैसा कमाउने होइन, बाउबाजेको जग्गा बेचिदिने, अनि त्यसपछि अनि जग्गा चाहिँ घट्दै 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 जान्छ, पैसा चाहिँ आएको आइछ। अब कुन दिन जग्गा सकिन्छ, पैसा पनि सकिन्छ। त्यही गीत हो, पहिले 25 वर्ष अगाडि गाएको गीत हो, त्यो सुन्नु चाहन्छु। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पोसाटी छन्। हाम्रो बाबु साह्रै नै चलाख, घर बेचेर हात पारे 20 लाख। 20 लाखले 20 महिना मोज गर्यो, बिहे पास्नी वर्तमान भोज गर्यो। 20 लाखले 20 महिना मोज गर्यो, बिहे पास्नी वर्तमान भोज गर्यो। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पोसाटी छन्। हाम्रो बाजे काठमाडौँ बासिन्दा, 100 मुरी धान भर्थे सालिन्दा। हजुरमाले चाँदी मोर गनेर, जोड्दिन जमिन सन्तानलाई भनेर। हजुर बाउको त्यो विघ्न सम्पत्ति, बाउले बेच्दे नातिको यो गति। हजुर बाउको त्यो विघ्न सम्पत्ति, बाउले बेच्दे नातिको यो गति। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पोसाटी छन्। माइला बाले नाम फेरे माइकल, जग्गा बेची मोटर साइकल। माइकल आमा परेछन् खानदानी, खर्च धेरै केही छैन आम्दानी। हङकङ घुम्छन् दुईजना दम्पति, बेची बेची पुर्खौली सम्पत्ति। हङकङ घुम्छन् दुईजना दम्पति, बेची बेची पुर्खौली सम्पत्ति। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पोसाटी छन्। म चाहिँ बिसको कान्छा बाजेठा छन्, 24 वर्षे अल्लारे केटा छन्। बिहानैदेखि नसाको खोजीमा, जग्गा बेच्या पैसा छ गोजीमा। मुख फुल्यो सिसीको विस्कीले, पैसा जति खाइदिए भोक्सीले। मुख फुल्यो सिसीको विस्कीले, पैसा जति खाइदिए भोक्सीले। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठोको साटी छन्। हाम्रो बाबु साह्रै नै चलाख, घर बेचेर हात पारे 20 लाख। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठोको साटी छन्। मिलन, अब मैले एउटा गीत मिलन नेवारसँग गाउने सौभाग्य पाएको थिएँ। गीतमा उमेरमा उहाँ मेरो नातिनीकै उमेर हुनुहुन्छ, तर गीतमा चाहिँ गुरुआमा भने पनि फरक पर्दैन। त्यति धेरै शास्त्रीय सङ्गीतको ज्ञान भएकी, त्यति नै लोकप्रिय नेपालमा अहिले मिलन नेवार भनिसकेपछि सबैले बोट बिरुवाले पनि चिन्छ। त्यस्ती गायिकासँग मैले गीत गाउने अवसर पाएँ। कोदोको रोटीसँग एक चम्चा घिउ भन्ने गीत छ, सायद कसै कसैले सुन्नुभयो होला, युट्युबमा चाहिँ धेरै मान्छेले हेर्नु भएको छ। त्यो एउटा गीत सानो गाउने कोसिस गर्छु।
मेरो बहिनीसँग, उमेरमा नातिनीसँग, अनि नातामा गुरुआमासँग।
यो हरिवंश आचार्यज्यू हजुर दाजु, हजुर दा, यो हजुरको बडप्पन हो। जहिले पनि म यति सरल स्वभाव हजुर दुवैजना महजोडी जहिले पनि यति कुराहरू सिक्न पाएको छु हजुरहरूबाट जर्नी गर्दाखेरि। र सानोलाई पनि क्रेडिट दिने तर आफू क्रेडिट कहिले नलिने, यति सरल स्वभाव हजुरहरूको यो हामी सबैजनाले सिक्नुपर्छ। र यो कुरालाई म पक्कै पनि आगामी दिनमा यसरी नै मनन गर्दै जानेछु। र अर्को कुरा भनेको मेरो सौभाग्य हो, हजुरहरू दुवैजनासँग मैले एक एकवटा गीत गाउने मौका पाएको छु। आज हजुरसँग स्टेजमा उभिएर म गीत गाउँदैछु। यो मेरो लागि मेरो साङ्गीतिक करियरमा चाहिँ अर्को इतिहास थपेको छ मेरो लागि। र स्टेजमा हजुरसँग गाउनु र स्टेजमा हजुरको आशीर्वाद लिनु मेरो लागि धेरै ठुलो कुरा हो। Thank you so much एकदम।
फुल टिपेको।
र यो गीतको विषयमा भन्नु जाँदाखेरि शब्द सङ्गीत हरिवंश आचार्य हजुर दाइकै छ भने मैले फिमेलमा गाएको छु, मेलमा उहाँले हजुरले आफै गाउनुभएको छ। र यो गीत मैले जब मलाई कल आएको थियो गाउनुको लागि एकपल्ट सोचेँ, फर्स्टमा त फुरुङ्ग भएँ, त्यहाँपछि जब स्केल गीत गाउनुको लागि म्युजिसियन हाम्रो कम्पोजरज्यूले चाहिँ जब गीत डमी पठाउनु भयो तब मैले यसो सुने के गर्ने होला, यति हाईमा छ कि, किनकि हजुर दाईको एकदमै हाई पिच हुन्छ र फिमेलको एकदमै त्यो पिचसँग म्याच गर्नु गयो भने टोटली ल हुन्छ। मैले भने यो मौका त के अरे यो गुमाउने होइन, कि त आर कि त पार भनेर आएको, हजुरलाई बल्ल आज भन्दैछु म यो कुरा। र यो गीत हजुरहरूको बिचमा समक्ष राख्न चाहन्छु। ए कालो भेना कालो छ भेना, ए कालो भेना कालो छ भेना।
ए कालो भेना कालो छ भेना, ए कालो भेना कालो छ भेना।
सबैजना तालीले साथ दिनुहोस्।
कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ।
कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि कसिया छ जिउ।
कोहीसँग लेना छैन देना, श्रीमतीको भाइको म कालो भेना। फाल्न पाएको छैन यो झुसेदारी, जोती राखेको छु पातो बारी। गरेको छु म सूर्यको घामले, लैखाइ पुग्या छ आफ्नै कामले।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु। मसँग गाउनुहोस् त, त्यति बेलासम्म मोबाइल पनि आउँदै गर्छ। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु छोएर बर पिपलु। सारो गाउँ त एकपल्ट ल। जनम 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 जिउला सँगै भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु, छोएर बर पिपलु। सबैजनाले गाउनु होला हुन्छ? कम अन, ताली, मिठो ताली सबैले, यतापट्टि पनि, यस सबैजना। And sing with me सबैले। जनम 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 जिउला सँगै, जनम जनम जिउला सँगै भाकेर बर पिपलु, भाकेर बर पिपलु। सबैले यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए तिमीलाई ए मायालु, छोएर बर पिपलु, छोएर बर पिपलु।
छोएर फर्के पालो। हाम्रो डिजे बडाली दिदी
रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग
मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। ना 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 ए ओ ना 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 ना। Come on. Na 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 hey. Come on everyone, सबै हात माथि गरे and sing with me louder है। क्या बात, यतापट्टि पनि everyone. कान्छाको केसा फिजरिएछ, काइयोले चट्ट मिलाइदियो कि, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदियो कि, मोहनी रङमा भुलाइदियो कि, मोहनी रङमा भुलाइदियो कि। फुली डङ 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 दा रा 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 रा। Come on, सबैले है। चाइ फुलिसक्यो, जुई फुलिसक्यो, चमेली फुल्दैछ। यतापट्टि चाइ फुलिसक्यो, जुई फुलिसक्यो, चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ। यता किन होला, क्या बात। कान्छाको केसा फिजलिएछ, काइयोले चट्ट मिलाइदियो कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदियो कि, मोहनी रङमा भुलाइदियो कि, मोहनी रङमा भुलाइदियो कि, मोहनी रङमा भुलाइदियो कि, मोहनी रङमा भुलाइदियो कि। तपाईँहरू फास्ट सुन्न चाहनुहुन्छ, नाच्न चाहनुहुन्छ यही गीतमा? नाच्न चाहनुहुन्छ यही गीतमा? साह्रो नाच्न चाहनुहुन्छ यो गीतमा? Come on, 1 2 3 go। सबैजना है, come on। हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ, अलिकति उठिदिनु पर्यो। जेकब दाजु खोइ त,